के 2700 पर स्क्वायर फिटमा घर बन्छ? बन्छ। अनि के 2500 स्क्वायर फिटमा घर बन्छ? त्यो पनि बन्छ। तर यो स्क्वायर फिटको हिसाब कसरी गर्छ त, त्यो चाहिँ तपाईँ बुझ्नुहुन्न। अब तपाईँले नर्मल्ली सोच्नुहुन्छ मेरो चाहिँ अब 850 स्क्वायर फिटको जग्गा छ, अब 3 तला बनायो भने 65-70 लाखमा घर बन्छ सोच्नुहुन्छ। तर के हुन्छ, अब उनीहरूले एरिया जसरी पनि क्यालकुलेट गर्न सक्छन्। त्यस्तो अब एरिया नाप्नलाई कुनै एउटा स्पेसिफिक रुल नै छैन। अब उनीहरूले त्यसमा जुन त्यो 3 तलाको छ त्यसमा 300 स्क्वायर फिट फेरि प्यारापेट वालको जोड्न सक्छन्, त्यस्तै कम्पाउन्ड वालको एक्स्ट्रा, फेरि फाउन्डेसनको फेरि एक्स्ट्रा, त्यस्तै तपाईँको septic tank, water reservoir tank हुन्छ, त्यसको स्क्वायर फिट फेरि थप्छ। हो यो गर्दा चाहिँ तपाईँले जुन 70 लाखमा बन्छ सोच्नुभएको हुन्छ त्यो 1 करोड 20 लाख अथवा त्योभन्दा बढी पुगिदिन्छ स्क्वायर फिटकै हिसाबले पनि। र त्यस्तै यो स्क्वायर फिटको हिसाब गर्दा त्यहाँ चाहिँ अब तपाईँले नर्मली सुरुमा यति 2500 अथवा 2700 स्क्वायर फिटमा घर बनाउँछु भन्छ, त्यहाँ चाहिँ अब कस्तो खालको कुन क्वालिटीको सामान प्रयोग गर्ने यसको बारेमा कुनै स्पेसिफिकेसन हुँदैन। अनि कुन सामानको रेट कति भनेर जुन यो कन्ट्र्याक्ट गर्दा बिओक्यू हुन्छ त्यो पनि तपाईँले नदिन सक्छ। र अनि अब पछि घर बनाउँदै जाँदा अब त्यहाँ टाइल्स राख्छ, अब 90-100 रुपियाँको राखेको हुन्छ, तपाईँलाई चाहिँ होइन योभन्दा राम्रो म 120 अथवा 140को राख्न मन लाग्छ अनि त्यो राख्न भन्नुहुन्छ। त्यस्तै अब ग्रेनाइट उसले अब 200को राखिराखेको छ भने अब तपाईँ अब जिन्दगीभर मेहनत गरेर बनाएको घर राम्रो बनाऊ भन्ने सोचले होइन 400को राखौँ भन्ने हुन्छ। अब यसो गर्दा तपाईँको खर्च बढ्या बढी हुन्छ। यही बिचमा चाहिँ तपाईँको जुन काम गर्ने मान्छे हुन्छ त्योसँग कुरा नमिल्ने, झगडा पर्ने यस्तो समस्या पनि तपाईँलाई उल्टै आउन सक्छ। र अब कसैले सस्तो घर बनाइदिन्छु भन्दैछ भने तपाईँले चाहिँ के बुझ्नुपर्छ भने जुन यो स्ट्रक्चरको लागि मेन अब सिमेन्ट प्रयोग हुने, सिमेन्ट अब 650 रुपियाँ एउटा बोरालाई पर्छ भने अब उसले 620मा उसले झार्न सक्दैन। त्यस्तै अब डन्डी पनि 120को छ भने अब उसले त्यो 118मा पनि उसले झार्न सक्दैन। त्यसैले अब यति धेरै भेरिएसन कसरी भएको छ त, खर्च यति कम कसरी आएको छ, यसको बारेमा पनि तपाईँले धेरै नै सोच्नुपर्ने हुन्छ। त्यस्तै अब उसले खर्च कम कसरी गरेको छ, कि त अब उसले सिकारु लेबरहरू, कम स्किल भएको लेबरहरू त्यसरी राखेको हुनसक्छ, अथवा कतै न कतै तपाईँको घरमा चाहिँ उसले क्वालिटीमा कम्प्रोमाइज गरेकै हुन्छ। त्यसैले अब तपाईँले सस्तोमा घर बनाउँदै हुनुहुन्छ भने अथवा यो स्क्वायर फिटको हिसाबमा घर बनाउँदै हुनुहुन्छ सस्तोमा भने चाहिँ अब कि त अब तपाईँ ठगिनुहुन्छ, क्वालिटीमा कम्प्रोमाइज हुन्छ, कि त अब घर बनाउँदा बनाउँदै कम्पनी त्यो चाहिँ भागिदिन्छ। त्यसैले अब तपाईँलाई कसैले स्क्वायर फिटको हिसाबमा सस्तोमै घर बनाइदिन्छु भनेको छ भने त्यो मान्छेदेखि चाहिँ एकदम टाढा बस्नुहोस्।